हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त।
त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
अब युवा रुचाएनन् के केपी ओलीलाई अब युवाहरूले
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन। जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो।
अधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ के?
ससम्मान पद छोड्नुहुन्छ?
नेतृत्वको बारेमा के सोच्नु भएको छ?
अब एमाले साँच्चिने कि सकिने मूलत प्रश्न त्यहाँनिर छ।
होइन
नेतृत्व पुरानै शैली पुरानै नेतृत्वबाट जाँदा चाहिँ अब सकिने बाटोमै छ भन्दै
होइन, यसो गरौँ न, हजुरहरू धेरै छिटो अगाडि बढ्न खोज्नुभयो।
तपाईँहरू धेरै ढिलो हुनुभयो के?
त्यो हाम्रो आन्तरिक कुरा हो। अहिले विशेष कारणले कहिले अध्यक्ष दुःखमा हुने, कहिले अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ। साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर नि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त।
त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
अब युवा रुचाएनन् के केपी ओलीलाई अब युवाहरूले
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन। जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो। त्यो कुरा अलिअलि हामीले हल्ला सुन्यौँ, त्यो रोकिएको छ। बाँकी कुराहरू हामी बैठक बस्छौँ, आन्तरिक रूपमै छलफल गर्छौँ, जे जे गर्छौँ आन्तरिक रूपमै गर्छौँ। मैले तपाईँहरूलाई यही भने। हस् ल, होइन, ए
काट्यो प्रहरीले त, तर विगतको तपाईँहरूको सरकारमा यस्ता समाचारहरू बाहिरिएका थिएनन्। यसपालि त सभामुखकै गाडीले लेन क्रस गर्दाखेरि रुल्स ब्रेक गरेको कारण चिट काट्यो।
त्यो त रुल मिच्नेलाई अब सचेत बनाउने कुराको त स्वागत गरौँ, स्वागत गरौँ, होइन,
स्वागत योग्य छ।
एउटा अब हिमालय टेलिभिजनको तर्फबाट दिदी, यो पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
स्वागत। हजुर,
भनिन्छ के भने उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका बिचमा केही समझदारी भएको, तर पार्टीलाई बलियो बनाउने सन्दर्भमा त्यसमा अध्यक्ष केपी शर्मा ओलीलाई ग्रेसफुल एक्जिट गराएर हुन्छ, कसरी हुन्छ, तर पार्टीलाई बचाउनु पर्यो भनेर भन्नुहुन्छ। अब पार्टी कसको नेतृत्वमा अगाडि जान्छ?
होइन, यो विषय बाहिर आएको विषय नि त्यति धेरै तथ्यमा आधारित छैन। किन तथ्यमा आधारित छैन भन्नु होला नि, हामी बैठक बसेकै छैन। चुनावपछि बैठक बस्नुपर्ने छ, बैठक बसिया छैन। चुनावसित गरेर जोडेर गर्ने समीक्षा पनि हाम्रो बाँकी छ। अरू चिजहरू सबै हामी समीक्षासहित पार्टीभित्रका हाम्रा आन्तरिक जीवनहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा जे जे छलफल हुन्छ भनेर बाहिर हल्ला हल्ला भइरहेछ, त्यसको थलो भनेको बैठक हो। बैठक नभएको अवस्थामा अहिले भर्खरै यो त भनेर भन्ने एउटा स्थिति छैन। दोस्रो कुरा, अहिले यस्तो छलफल गर्ने बेला पनि होइन, किनभने उहाँ चाहिँ उपचार अपरेसन भएको छ, उपचार गरेर बसिरहनु भएको छ।
आन्तरिक गुटबन्दी भयो भन्ने हो।
मलाई लाग्छ एमालेको सबै नेताहरूको एउटै सहमति के हो भने हामी जे छलफल गर्छौँ, चुनावसित जोडिएका, पार्टी जीवनसित जोडिएका विषयहरू जे जे छलफल गर्छौँ, त्यो चाहिँ पार्टी अध्यक्षको स्वास्थ्य लाभ गरेर फर्किसकेपछि, उहाँले नियमित काम गर्न थालिसकेपछि उहाँकै रोबरमा बैठक बसेर गर्छौँ भन्ने छ।
यदि आवश्यकता भयो भने चाहिँ ससम्मान पद छोड्नुहुन्छ?
जस्तो विशेष महाधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तनको पनि चर्चा छ के?
नेतृत्वको बारेमा के सोच्नु भएको छ?
अब एमाले साँच्चिने कि सकिने मूलत प्रश्न त्यहाँनिर छ।
होइन
नेतृत्व पुरानै शैली पुरानै नेतृत्वबाट जाँदा चाहिँ अब सकिने बाटोमै छ भन्दै
होइन, यसो गरौँ न, हजुरहरू धेरै छिटो अगाडि बढ्न खोज्नुभयो।
तपाईँहरू धेरै ढिलो हुनुभयो के?
त्यो हाम्रो आन्तरिक कुरा हो। अहिले विशेष कारणले कहिले अध्यक्ष दुःखमा हुने, कहिले अब सरकारले अध्यक्षलाई गिरफ्तारी गर्ने, कहिले अध्यक्षको उपचार गर्नुपर्ने, अपरेसन गर्नुपर्ने, यी बाबत कुराले हाम्रो बैठक ढिलो भएको छ। साँचो कुरा हो। हाम्रो आन्तरिक कुरा, हाम्रो पार्टीको कुरा पार्टीभित्रै गर्छौँ। हजुरहरू धेरै अगाडि नबढ्नुहोस्, हामीले छलफल गरेपछि गरौँला छलफल।
विशेष महाधिवेशन गरेर नि एमाले सचिने बाटोमा जान्छ।
होइन, हामी बैठक बस्छौँ, बैठकै नबसिकेको विशेष महाधिवेशन, अस्ति भर्खर महाधिवेशन भएको छ।
युवाहरूले त हस्ताक्षरै चलाउन थाले नि त्यहाँ त।
त्यो पार्टीले रोकिसक्यो, त्यो पार्टीले रोकिसक्यो।
अब युवा रुचाएनन् के केपी ओलीलाई अब युवाहरूले
सबै पार्टी सदस्य, पार्टी नेता, पार्टी कार्यकर्ता पार्टीको अनुशासनभित्र रहनुपर्छ।
नभए कारवाही गर्ने।
अनुशासनभन्दा बाहिरबाट गर्ने होइन। जे गर्ने हो पार्टीको पद्धति र अनुशासनभित्र भएर गर्ने हो। त्यो कुरा अलिअलि हामीले हल्ला सुन्यौँ, त्यो रोकिएको छ। बाँकी कुराहरू हामी बैठक बस्छौँ, आन्तरिक रूपमै छलफल गर्छौँ, जे जे गर्छौँ आन्तरिक रूपमै गर्छौँ। मैले तपाईँहरूलाई यही भने। हस् ल।
किन अब खालि
प्रत्यक्ष निर्वाचितहरूलाई मात्र बोलाइराख्नु भएको छ, समानुपातिकहरूलाई पनि त्यति बेलै बोलाएको भए प्रदेश वाइज अथवा क्लस्टर वाइज बोलाउनु भएको भए हामीलाई सल्लाह गर्न सजिलो हुन्छ नि। जस्तै मेरो क्षेत्रबाट प्रत्यक्ष आउनुभएकोले अस्ति बागमती प्रदेशबाट उहाँले के के भन्नुभयो, के के योजनाहरू राख्नुभयो, त्यो हामीलाई थाहा भएन क्या, कम्युनिकेसन ग्याप भयो, त्यस्तो फिल भएको छ सबैलाई, मलाई मात्र होइन, हामी सबैलाई अलिकति प्रति के अरे यो पक्षपात गरेको हो कि भन्ने छ। तर उहाँले चाहिँ अनि अरू त अब आफ्नो कुराहरू भनियो होइन, खोप अब भक्तपुरको म रिप्रेजेन्ट गर्ने सम्पूर्ण आदिवासी जनजाति र नेपाल मण्डलको म प्रतिनिधित्व गर्ने हुनाले यहाँको सम्पदाको कुरा, भक्तपुरको सम्पदाको कुरा गरियो, भक्तपुर विश्वविद्यालयको कुरा, सबै प्रक्रिया सकिएर पनि किन रोकिएको, के कारणले रोकिएको भन्ने कुरा भयो। अनि त्यहाँको महिलाहरू आदिवासी जनजातिहरूको कुरा भयो, त्यहाँको भक्तपुरको जुन नवदुर्गा भवानी, जिउँदो भवानीको नाचको संस्कृति संरक्षण कसरी गर्ने भन्ने कुरा, तिनीहरूलाई चाहिँ सहयोग चाहिने दिगो किसिमले भन्ने कुरा भयो। अनि अर्को विषादी मुक्त बनाउनुपर्छ भनेर म आफै पनि कृषि अभियन्ता भएको हुनाले अब विशेष गरी यो बाहिरबाट आउने तरकारीहरूमा विषादी भएको हामी बाध्य भएर खाइरहेछौँ, त्यसलाई चाहिँ नियमन गर्नुपऱ्यो भन्ने कुरा भयो। अर्को मैले चाहिँ शिक्षामा पनि नैतिक शिक्षा फेरि बढाउनु पऱ्यो भनेको छु है, चाहे त्यो सामाजिक सञ्जालमा होस् जहाँसुकै होस्, अहिले चाहिँ मलाई कस्तो लागेको छ भने नैतिकताको खडेरी नै भएको छ।
त्यही कति समय बोल्नुभयो?
मैले त्यस्तै 2-3 मिनटमा सिधाएँ।
तपाईँले जे जति मागहरू राख्नुभयो, कुराहरू राख्नुभयो, त्यसमा प्रधानमन्त्रीको प्रतिक्रिया चाहिँ के छ?
उहाँले राम्रोसँग ध्यान दिएर सुन्नु भएको छ। म पोजिटिभ छु, म आशावादी पनि छु। उहाँ एकदमै हुटहुटी छ, उहाँको उमेरले गर्दा पनि होला, एउटा केही गरौँ देशको लागि राम्रो गरौँ भनेर जुन हुटहुटी छ होइन, त्यसको लागि म रेस्पेक्ट गर्छु। उहाँले ध्यान दिएर सुन्नु भएको छ, मलाई लाग्छ उहाँले कार्यान्वयन गर्नुहुन्छ होला।
जसरी प्रधानमन्त्रीले चाहिँ पहिला प्रदेश गत रूपमा सांसदहरूलाई भेट गर्नुभयो, त्यस पछाडि समानुपातिक सांसदहरूलाई छुट्टै भेट गर्नुभयो, यो भेटलाई चाहिँ कसरी लिनु भएको छ त?
यो भेटलाई मैले मात्र होइन, हामी सबै समानुपातिक सांसदहरूले भनेको छ कि यो हामीलाई चाहिँ अलिकति पक्षपात भएको हो कि भनेर फिलिङ आएछ। मैले अस्ति सदनमा पनि भनेको थिएँ उहाँलाई अलिकति समय भएको बेलामा, किन अब खालि प्रत्यक्ष निर्वाचितहरूलाई मात्र बोलाइराख्नु भएको छ, समानुपातिकहरूलाई पनि त्यति बेलै बोलाएको भए प्रदेश वाइज अथवा क्लस्टर वाइज बोलाउनु भएको भए हामीलाई सल्लाह गर्न सजिलो हुन्छ नि। जस्तै मेरो क्षेत्रबाट प्रत्यक्ष आउनुभएकोले अस्ति बागमती प्रदेशबाट उहाँले के के भन्नुभयो, के के योजनाहरू राख्नुभयो, त्यो हामीलाई थाहा भएन क्या, कम्युनिकेसन ग्याप भयो, त्यस्तो फिल भएको छ सबैलाई, मलाई मात्र होइन, हामी सबैलाई अलिकति प्रति के अरे यो पक्षपात गरेको हो कि भन्ने छ। तर उहाँले चाहिँ अब नेक्स्ट टाइमदेखि क्लस्टर वाइज अथवा हामीलाई पनि प्रदेशसँगै बोलाउनु भयो भने चाहिँ हुने थियो भन्ने कुरा पनि हामीले राखेका छौँ। हस्, धन्यवाद, नमस्कार।
होइन, यो कुरा हामी भन्छौँ, यो कुरा हामी
त्यो भित्रपट्टि जान नदिए पनि अर्को कुरा भयो, यहीँनिर पनि बस्न नदिनु र अब भनौँ न।
अरू कुरा छोडिदिनु न।
ल, भित्रको छलफलमा चाहिँ के भयो?
प्रधानमन्त्रीसँग तपाईँ अहिले भेटघाटमा जानुभयो, छलफलमा के भयो?
भित्रको छलफलमा हरेक क्लस्टरबाट आफ्नो आफ्नो कुरा राखियो। सामूहिक एउटा निर्वाचन क्षेत्रको नभएर सम्पूर्ण देशको के समस्याहरू छ त्यो समस्याहरूमा कुरा गरियो। जस्तै तराईमा पहिला जमानामा के हुन्थ्यो भनेदेखि पहलमानी खेलिन्थ्यो कि हरेक गाउँमा अखैडा हुन्थ्यो, त्यहाँ गएर खेलिन्थ्यो पुरा। जस्तै अहिले तराईमा ड्रग्सको भयावह अवस्था छ, त्यो ड्रग्स कसरी कन्ट्रोल गर्ने के? जस्तै ड्रग्स एन्टी क्याम्पेन चलाएर ड्रग एन्टी क्याम्पेन चलाउँछु भने पैसा यत्रो इन्भेस्ट भइरहेछ हाम्रो त्योमा, तर त्यो ड्रग्स छोडेपछि त्यो बच्चा गर्ने के? त्यो बच्चालाई त त्यो इनर्जीलाई कहीँ डाइभर्ट गर्नुपर्ने पनि कुराहरू हुन्छ। जस्तै पहिला कुनै जस्तै डिस्ट्रिक्ट खेल्यो र स्टेट लेभलको गेम खेलिरहेछ भने त्यसलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो। त्यसले के हुन्छ भने मान्छे प्रसिद्ध हुन्छ र गेमप्रति जान्छ। जस्तै हरेक गाउँमा पहिला टिम हुन्थ्यो, फुटबल टिमहरू हुन्थ्यो, हामीहरू खेल्दाखेरि सानोमा फुटबल टिम थियो हाम्रो गाउँमा, तर अहिले छैन के, त्यो ग्राउन्ड पनि छैन अहिले खेल्ने। र त्यो व्यवस्थाहरू गर्नु पऱ्यो। किन ड्रग्समा बच्चा लागिरहेछ? मेरो कुरा राखेको जस्तै मैले किसानको सम्बन्धीको कुरा राखेँ कि कोशी कमला डाइभर्जनहरू किन लेट भइरहेछ, हाम्रो यत्रो चामल इन्डियाबाट ल्याउँछौँ हामी, आफ्नो देशमा किन प्रोडक्सन गर्न पाइरहेको छैनौँ। त्यस पछाडि अरू अरूजनाले जुन जनजातिको कुरा राख्नुभयो, दलित क्लस्टरको कुरा राख्नुभयो, सम्पूर्णजनाले आफ्नो प्रोडक्सनहरूको कुरा राख्नुभयो कि कुनै लोकल प्रोडक्सन चाहिँ त्यसलाई कसरी डिजिटल मार्फत लाने भनेर कुराहरू पनि भएको छ। धेरै कुराहरू त्यस्तै हो।
जस्तै उहाँहरूले चाहिँ यो सबै समानुपातिक सांसदहरूको कुरा सुन्दै गर्दाखेरि होइन, उहाँको अहिले भनौँ न सबै काम एकैचोटि त गर्न सकिँदैन होइन, चरणबद्ध रूपमा गर्ने हो। अहिलेको प्रथम प्रायोरिटी चाहिँ उहाँहरूले केमा छ भन्नुभयो?
जो सबैभन्दा बढी इम्पोर्टेन्ट कुराहरू जुन छ नि, सबभन्दा इम्पोर्टेन्ट कुराहरूमा ध्यान दिनुपर्ने कुरा हो। जस्तै अहिले अब अखाडमा धान, तपाईँको धान रोप्ने टाइम आइरहेको छ 1-2 महिना पछाडि, त खादोको कुरा जुन हो, त पानीको जुन कुरा हो, जुन किसानको समस्याहरू हो, त्यो प्राथमिकता राख्ने हो र इम्पोर्टेन्ट कुराहरू जे छ नि त्यसलाई बढी प्रायोरिटीमा राख्ने हो कुराहरू भएको छ अहिले। हस्, thank you.
बोलाइसक्नु भएको थियो। अहिले चाहिँ समानुपातिकमा निर्वाचित भएर आउनुभएका मान्यज्यूहरूलाई आफ्नो आफ्नो क्लस्टर वाइज के समस्या छ त्यो समस्याहरू राख्नुहोस् भनेर बोलाउनु भएको थियो। सबैले आफ्नो आफ्नो समुदायको प्रतिनिधित्व गर्दै आफ्नो आफ्नो समस्याहरू राख्नु भएको छ। त्यो क्रम चाहिँ जारी छ।
जस्तो कि के के कुराहरू राख्नुभयो तपाईँहरूले?
जस्तो अब म चाहिँ आदिवासी जनजाति समुदायबाट प्रतिनिधित्व गर्छु। त्यसमा चाहिँ जुन अहिले भनेको चाहिँ यो आदिवासी जनजातिहरूको जुन हाम्रो पुर्खाहरूले पुस्ता पुस्तादेखि अभ्यास गर्दै आएका यो परम्परागत ज्ञानसिपहरू छन्, त्यो ज्ञानसिपहरूलाई चाहिँ हामीले संरक्षण गर्ने सम्वर्धन गर्नेमा खासै ध्यान दिएको छैन। यो संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर किन भनेको छौँ त भन्दाखेरि यो विश्वको 6.2% आदिवासी जनजातिले चाहिँ 80% बायोडाइभर्सिटी संरक्षण गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो ज्ञानसिपलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुराहरू मैले राखेँ। त्यसै गरी हाम्रो संविधानको 56को 5, त्यसै गरी हाम्रै संविधानको धारा 222 र 223 का कुराहरूलाई चाहिँ मैले विशेष गरी उठाएको छु। यसै गरेर अरू साथीहरूले पनि आफ्नो आफ्नो क्लस्टरको कुराहरू उठाउनु भएको छ। धन्यवाद।
जस्तो कि एउटा अन्तिम प्रश्न पनि राखेँ। अहिले सरकारले चाहिँ साझा प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ।
हजुर,
यो साझा प्रतिबद्धता पत्रमा नेपाली कङ्ग्रेसको कतिवटा एजेन्डाहरू चाहिँ आयो जस्तो लाग्छ, कतिको समावेश भयो कङ्ग्रेसको आवाज?
यसमा चाहिँ अब धेरै कुराहरू चाहिँ नेपाली काङ्ग्रेसले जुन चाहिँ घोषणापत्रमा नै लेखेको छ त्यो कुरा धेरै कुराहरू आएको छन्, जुन चाहिँ सुशासनका कुराहरू, समृद्धिका कुराहरू, यो कुरालाई चाहिँ अब हामीले प्रतिपक्षमा भएर खालि हामीले विरोध मात्र गर्छौँ भनेका छैनौँ। हाम्रो पार्टी सभापति लगायत सबै हाम्रो घोषणापत्रमा, त्यसै गरी हाम्रो पार्टीको निर्णय नै यो देशको समृद्धिको लागि, यो देशको सुशासनको लागि र यो देशको समुन्नतिको लागि चाहिँ हामी चाहिँ प्रतिपक्षमा हुँदै गर्दाखेरि पनि सरकार पक्षलाई सहयोग सँगसँगै खबरदारी गर्छौँ भन्नुभएको छ र हामी त्यही गर्छौँ। धन्यवाद।
क्लस्टरको चाहिँ समस्या के छ त त्यो बुझ्नको लागि मात्रै, अरू त्यस्तो।
भनेपछि यो भेटघाट अर्को पालि पनि चलिरहन्छ।
हजुर हुन्छ, बिचबिचमा त्यस्तो केही प्रधानमन्त्रीज्यूलाई आवश्यकता पर्यो भने, कसैको कुरा सुन्नुपर्छ भन्ने जस्तो महसुस भयो भने उहाँले एनी टाइम हामीलाई बोलाउन सक्नुहुन्छ। हस्, thank you.
Thank you so much.
आज प्रधानमन्त्रीज्यूले जुन समानुपातिक सांसदहरूलाई बोलाउनु भएको थियो, के कुरा भयो?
यो चाहिँ हाम्रो मुख्य के थियो भने हाम्रो डिफ्रेन्ट क्लस्टरहरू छ नि त समानुपातिक तर्फबाट, त्यो क्लस्टरको आफ्नो एजेन्डाहरू र उहाँको हामीहरूले क्लस्टर वाइज भोगिरहेको समस्याहरूलाई चाहिँ त्यहाँ राख्ने र एकअर्का क्लस्टरको समस्याहरू सबै क्लस्टरले बुझ्नुपर्छ ताकि कुनै क्लस्टरको मान्छे त्यहाँ भएन भने हामीले पनि त्यसको रिप्रेजेन्टेसन गर्न सकौँ भन्ने हिसाबले कुरा भएको थियो।
यो चाहिँ सम्माननीयज्यूले पार्टी नहेरिकन क्लस्टर वाइज हेरेर समस्या सुन्नुभयो कि अब समाधान पनि त्यही अनुसार हुन्छ कि भन्नुभयो कि के छ?
पार्टीको त कुरै छैन नि, अहिले त नेपालको कुरा चलिराखेको छ। अब त्यसमा सम्पूर्ण क्लस्टर जति पनि जुन पार्टी जे भए पनि जति क्लस्टर नेपालको संविधानले बनाएको छ त्यो क्लस्टरमा रहनुभएका जुनसुकै पार्टीको व्यक्तिहरूले पनि आफ्नो क्लस्टरको समस्याहरू त्यहाँ राख्नुभयो र उहाँले सुन्नुभयो। लगभग 5 घन्टा चाहिँ उहाँहरूले डिफ्रेन्ट क्लस्टरको कुराहरू सुन्नुभयो।
उहाँहरूले सबैको कुरा सुन्दै गर्दाखेरि उहाँको प्रतिक्रिया के थियो, अब कसरी अगाडि बढ्छौँ भन्ने थियो यो समस्याहरूको समाधानको लागि के थियो?
होइन, उहाँहरूको समस्याको समाधानको लागि चाहिँ अहिले पनि जो 10 बुँदे उहाँले निकाल्नु, हाम्रो सरकारले निकालेको त्यो बुँदाहरू छ त्यसमा पनि धेरै कुराहरू समेटिएको छ। अब पनि आउने दिनमा अति आवश्यक, जस्तो हाम्रो डिफ्रेन्ट क्लस्टरको एउटै मात्र के समस्या हो भने शिक्षा, स्वास्थ्य र समानता र समताको कुरा हो नि त। त्यो कुराहरूलाई चाहिँ हरेक ठाउँमा क्रस कटिङ इस्युको रूपमा अगाडि बढ्छ भन्ने हो। हस्, thank you so much.